एकातिर कूटनीतिको प्रयास चलिरहेको छ, अर्कोतिर भने सैन्य कारवाहीको खतरा बढ्दो छ। आज हामी अमेरिका र इरान बीचको यही जटिल अवस्थालाई निहाल्दैछौँ, जहाँ वार्ताको टेबल र युद्धको तयारी सँगसँगै अघि बढिरहेको देखिन्छ। अवस्थाको केन्द्रमा यही अनौठो विरोधाभास छ। हेर्नुहोस् न, सार्वजनिक रूपमा दुवै पक्ष लहै कुरा गरौँ भनिरहेका छन्, तर भित्रभित्रै अमेरिकाले सम्भावित द्वन्द्वको लागि स्पष्ट रूपमा तयारी गरिरहेको पनि देखिन्छ। अब सुन्नुहोस्, इरानका शीर्ष सुरक्षा अधिकारी र उता राष्ट्रपति ट्रम्प दुवैले गम्भीर छलफल भइरहेको छ भनेर पुष्टि गरेका छन्। यो सुन्दा त ल के राम्रो पो हुने हो कि भन्ने आशा जाग्छ, तर कथा यतिमै सकिँदैन। तर अचम्मको कुरा के छ भने वार्ताको हल्ला चल्दै गर्दा सैन्य गतिविधि पनि ह्वात्तै बढेको छ। अमेरिकी जहाज त्यही क्षेत्रतिर सोझिँदैछ। इरानमा हालै केही विस्फोटका घटना भएका छन् र फेरि नौसैनिक अभ्यास पनि हुनेवाला छ। यी सबैले गर्दा स्थिति झन झन तनावपूर्ण बन्दै गएको छ।
ल, अब कूटनीतिको पाटोतिर लागौं। बाहिर त प्रगति भइरहेको छ भन्ने सुनिन्छ, तर जब हामी अलि भित्र पसेर हेर्छौँ नि के के कुरामा छलफल हुँदैछ भनेर, तब थाहा हुन्छ कि दुई देश बीचको मतभेद कति गहिरो रहेछ।
उनीहरूको लक्ष्य अहिले नै कुनै ठूलो सम्झौता गरिहाल्ने होइन, त्यो होइन। उनीहरू त केवल भविष्यमा कसरी र के के विषयमा कुरा गर्ने भनेर एउटा खाका मात्रै तयार पार्न खोजिरहेका छन्। भनौँ न, यो त बस एउटा पहिलो खुड्किलो मात्र हो। तर त्यही एउटा सामान्य खाका बनाउन पनि किन यत्रो महाभारत? कुरा कहाँनेर आएर अड्क्यो त? समस्याको जड खासमा यहीँनिर छ। अमेरिका भन्छ, तिमीहरूले युरेनियम सम्वर्धन बन्द गर, किनभने त्यसबाट आणविक हतियार बन्न सक्छ। तर इरान के भन्छ? अह, यो त हाम्रो शान्तिपूर्ण कामको लागि ऊर्जा बनाउने अधिकार हो। अनि जब कुरा मिसाइलको आउँछ नि, त्यहाँ त झन कुरै मिल्दैन। इरानको लागि त्यो आफ्नो सुरक्षाको सबैभन्दा ठूलो ग्यारेन्टी हो।
इरानले त प्रष्टै भनिसक्यो, हाम्रो ब्यालिस्टिक मिसाइल कार्यक्रम हाम्रो रेड लाइन हो, यसमा कुनै सम्झौता हुँदैन। उनीहरूको लागि यो आफ्नो देश बचाउने कुरा हो र यही अडानले गर्दा नै वार्ता अगाडि बढ्न सकेको छैन।
ल, त्यसो भए के होला त यदि कुरा मिलेन भने? कूटनीतिको बाटो बन्द भयो भने के हुन्छ? अब हामी द्वन्द्वको सम्भावित बाटोतिर लागौं। हेरौँ अमेरिकासँग के के सैन्य विकल्पहरू छन्।
अमेरिकाले एकपछि अर्को कदम चल्न सक्छ। पहिलो, इरानको सैन्य र आणविक ठाउँहरूमा हमला गर्ने, ताकि उनीहरूको क्षमता कमजोर होस्। दोस्रो, उनीहरूको ब्यालिस्टिक मिसाइल कार्यक्रमलाई नै ध्वस्त पार्ने। तेस्रो, अझै अगाडि बढेर इरानको नेतृत्व र शक्तिशाली रिभोल्युसनरी गार्डलाई नै निशाना बनाउने। र चौथो विकल्प, जसलाई भेनेजुएला प्लेबुक भनिन्छ, त्यो हो इरानको अर्थतन्त्रको ढाड भाँच्नको लागि समुद्री नाकाबन्दी लगाइदिने, ताकि उसले तेल बेच्न नसकोस्।
तर यो खेल एकतर्फी भने पक्कै हुने छैन। इरानले पनि चेतावनी दिएको छ, हामीमाथि कुनै हमला भयो भने हामी तुरुन्तै र कडा जवाफ दिन्छौँ। यसको मतलब सानो झिल्कोले पनि ठूलो डढेलो लगाउन सक्छ।
अब हामी यो विश्लेषणको अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण भागमा आइपुगेका छौँ। सोचौँ त, यदि साँच्चै नै युद्ध भइहाल्यो भने के हुन्छ? खास गरी शासन नै परिवर्तन गर्ने कुराको परिणाम कस्तो होला?
यो यस्तो प्रश्न हो जसको जवाफ कसैसँग छैन। ल मानौ इरानको अहिलेको शासन ढल्यो रे, त्यसपछि के? देश कसले चलाउँछ? त्यहाँ त न कुनै तयार नेता छ, न कुनै वैकल्पिक सरकार। यो अनिश्चितताले एकदमै खतरनाक अवस्था ल्याउन सक्छ। के सेनाले सत्ता कब्जा गर्ला कि देश टुक्रा टुक्रा भएर विभिन्न समूहको हातमा जाला? के होला? अनि यो डर इरानभित्र मात्रै होइन नि। इरानको वरिपरिका देशहरू जो अमेरिकाका सहयोगी पनि हुन्, उनीहरूलाई पनि डर छ। उनीहरूलाई थाहा छ, यदि इरानमा अस्थिरता भयो भने त्यसको आगोले पुरै मध्यपूर्वलाई जलाउन सक्छ।
र अन्तमा यो एउटा प्रश्नमा आएर कुरा टुङ्गिन्छ। अमेरिका साँच्चै के चाहन्छ? उसको यो सबै सैन्य तामझामको पछाडिको खास उद्देश्य के हो? के उसले इरानलाई सैन्य रूपमा कमजोर मात्र बनाउन खोजेको हो? के उसको असली निशाना त त्यहाँको शासनै पल्टाउने हो? साँचो भन्नुपर्दा यसको प्रष्ट जवाफ कसैसँग छैन र यही अस्पष्टताले नै यो पुरै अवस्थालाई यति धेरै जोखिमपूर्ण र खतरनाक बनाएको छ।